नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। बिजनेस फोरममा आज हामी स्थानीय तहमा बैंक वित्तीय संस्थाहरूले कसरी काम गर्नेछन् र मुलुकको बैंक वित्तीय संस्थामा विभिन्न खालका समस्याहरू पटक पटक देखिएका छन्, देखिएको छ। यो विषयमा नेपाल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवेन्द्रप्रताप शाह आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग यतिखेर बैंक वित्तीय संस्थाका समस्याहरू, अवस्थाहरू के के हुन् र नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्दैछ, यो मौद्रिक नीतिमा के कस्तो व्यवस्थाहरू हुनुपर्दछ भन्ने विषयमा नै आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँले लामो समय बैंक वित्तीय संस्थामा बिताइसक्नु भएको छ होइन?
हजुर हजुर,
धेरै वर्ष भयो।
धेरै वर्ष भयो, 30 प्लस 32 वर्ष त मिनिमम ब्याङ्कमा मात्रै भयो।
यहाँले कृषि विकास ब्याङ्कमा नै प्रमुख भएर काम गर्नुभयो।
हजुर हो,
भनेपछि यो हाम्रो एकजना अनुभवी ब्याङ्करको नाताले भन्नुपर्दा नेपालको ब्याङ्क वित्तीय क्षेत्रमा सधैँ समस्या, एक एक खालका समस्या हुन्छन्।
हजुर
अहिले ब्याङ्कमा पैसा छैन भनिन्छ र ब्याङ्कको ब्याजदर बढेको छ।
हो।
उद्यम व्यवसायहरूले एकदम चर्को आवाज निकालिरहेका छन् कि ब्याङ्कको ब्याजदर 14-15% बढिरहेको छ, 16-17 छ, अथवा ब्याङ्कले मनलागी रूपमा ब्याजदर बढाएको छ। एउटा वित्तीय क्षेत्रमा अराजकता नै
अब त्यस्तो अब तपाईँले सोच्नु भएको जस्तो अराजकता भन्ने त होइन, किनभने वित्तीय क्षेत्र क्रेडिट डिपोजिट भन्ने कुरा चाहिँ खास गरेर लिबरल इकोनोमी भन्नु, अहिले हाम्रो देशले जुन अर्थव्यवस्था अपनाएको छ त्यसमा चाहिँ डिमान्ड एन्ड सप्लाईले गाइड गर्ने कुरा हो होइन।
यो खालको अवस्था छ भनिन्छ।
त्यसले गर्दाखेरि डिमान्ड, क्रेडिटको डिमान्ड बढी भयो भने इन्ट्रेस्ट रेट बढी जान्छ, त्यसै डिपोजिटको पनि त्यही हो।
ब्याङ्कहरूले पैसा लुकाएको हो कि ब्याङ्कसँग पैसा नभएको हो कि अथवा ब्याङ्क वित्तीय संस्थाले आफ्ना मन परेका मानिसहरूलाई पैसा दिएको हो?
त्यस्तो होइन, त्यस्तो मन परेको मान्छे भन्ने त हुँदै हुँदैन, किन अहिले प्रतिस्पर्धात्मक इन्भाइरोमेन्ट छ नेपालको वित्तीय क्षेत्रमा होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अस्तिसम्म त ग्राहक कहाँ पाउने भन्ने नै समस्या जस्तो पनि थियो। अहिले क्रेडिटको डिमान्ड धेरै, इकोनोमीमा तपाईँको एकदम अप्टिमिजम हाबी भएको छ अहिले। भन्ने त मान्छेले चाहिँ नि बिजनेस पिपुलले चाहिँ अब आशा, उनीहरूको आशाको लहर आएको छ, हामी के गर्न सक्छौँ होला, हामी राम्रो गर्न सक्छौँ होला भन्ने आएको छ अहिले अवस्था त्यो। त्यसै भएर त तपाईँको ग्रोथ रेट पनि बढेको छ, इन्फ्लेसन कम छ, तपाईँको चाहिँ नि हर क्षेत्रमा चाहिँ नि क्षेत्र चाहिँ मा केही न केही हुन्छ कि जस्तो चाहिँ सिचुएसन अहिले आइरहेको छ। किन पोलिटिकल्ली पनि पहिलेभन्दा स्टेबल छ, चुनावहरू भइरहेको छ। त्यसले गर्दाखेरि बिजनेस पिपुलमा जुन किसिमको अप्टिमिजम आएको छ त्यसले गर्दा क्रेडिटको डिमान्ड बढेको छ। क्रेडिटको डिमान्ड बढेपछि त्यही रूपमा चाहिँ नि तपाईँको डिपोजिट चाहिँ मैले यी भने बढ्न नसकेको कारणले गर्दाखेरि अलिकति यो सङ्कट जस्तो देखिएको हो। तर सङ्कट भनेर तपाईँको चाहिँ एकदमै धान्नै नसक्ने किसिमको सङ्कट चाहिँ होइन यो।
होइन, ब्याङ्कमा पैसा खोज्न जाँदाखेरि पैसा पाइँदैन र अहिले चाहिँ लगानी गर्ने रकम पाइएन होइन, र त्यो ब्याजदर 14-15% बढाइएको छ।
त्यो मैले तपाईँलाई भने मतलब लगानी के पैसा खोज्न जाँदाखेरि भन्दा क्रेडिट खोज्न, लोन खोज्न जाने भने होला तपाईँले होइन। आफ्नो डिपोजिट त अवश्य पनि झिक्न चाहिँ कसैले नपाएको भन्ने गुनासो अहिलेसम्म सुन्नुभएको छैन होला। अब क्रेडिटको जहाँसम्म कुरो छ, कतिपय त तपाईँको चाहिँ नि प्रोजेक्ट पनि भाइबल हुनु पऱ्यो, सस्टेनेबल खालको, तपाईँको चाहिँ नि आम्दानी दिने खालको, ऋण भोलि ब्याक हुन सक्छ भन्ने ब्याङ्कलाई विश्वास हुने खालको प्रोजेक्टहरू हुनु पऱ्यो। अब चाहे जतिको चाहिँ नि मात्रामा क्रेडिट चाहिँ दिन नसकेको कुरा चाहिँ नि सत्य मैले भने सत्य नै हो। त्यसो भए कुनाले इन्ट्रेस्ट रेट बढिरहेछ।
जस्तै
अब यसको कारण के हो भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ म के अवश्य भन्न सकिन्छ।
खास कारण के होला सर?
अब कारण के होला के भने मैले तपाईँलाई भने अब क्रेडिटको डिमान्ड बढाएको छ, बिजनेस इन्भाइरोमेन्ट इम्प्रुभ गरेको छ, अनि त्यसले गर्दाखेरि चाहिँ नि केही ब्याङ्कले चाहिँ तपाईँको कस्तो भइदियो भने अलि आफ्नो चाहिँ नि खल्तीमा कति रकम छ भन्ने कुरा नसोचिकन क्रेडिट चाहिँ नि लगानी के अरे कर्जा प्रवाहमा बढी जोडिदिए। उनीहरूलाई के विश्वास भयो भनेदेखि पहिलेको जस्तै डिपोजिट त्यही मात्रामा हामी कहाँ आइरहेको छ भन्ने विश्वास भयो, तर त्यो सिचुएसन भएन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको अलि इम्ब्यालेन्स सिचुएसन भयो, लिक्विडिटी र तपाईँको क्रेडिट डेलिभरीमा अलि इम्ब्यालेन्स सिचुएसन भयो र अनि उहाँहरूले चाहिँ नि अलिकति लिक्विडिटीमा सङ्कट जस्तो उहाँहरूको ब्याङ्कमा चाहिँ सिस्टममा होइन देखिन थालेपछि उहाँले डिपोजिट रेट बढाउन थाल्नुभयो। डिपोजिट रेट बढेपछि तपाईँ अनयुजल्ली हाई पुग्यो डिपोजिट रेट होइन। अनि त्यसपछि त्यस्तो अवस्थामा चाहिँ अनि के भने कम्फर्टेबली चलिरहेको ब्याङ्कहरूबाट डिपोजिट उहाँहरूको ब्याङ्कमा गयो, किनकि यी ब्याङ्कहरूले त 4-5% दिइरहेको थियो, उनीहरूले 12-13 को अफर हुन थाल्यो। अनि त्यो दिएपछि चाहिँ यी ब्याङ्कहरूमा सङ्कट हुन थाल्यो, यहाँबाट गयो नि त्यहाँ। त्यो गर्दा गर्दा टोटल सिस्टममा सङ्कट जस्तो देखिएको छ।
जस्तो यहाँ नेपाल ब्याङ्क लिमिटेडमा चाहिँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, जस्तो यहाँहरूको ब्याङ्कहरूबाट पनि सरकारी स्वामित्वका ब्याङ्कहरूबाट नै निजी ब्याङ्कतिर पैसा गयो भन्नुपर्दा
हजुर हजुर गएको छ, गएको। किनभने हाम्रो ब्याङ्कको डिपोजिट त्यो बेलामा, अहिले त करिब करिब हाराहारीमा आएको छ, तपाईँको चाहिँ नि हाम्रो ब्याङ्कमा चाहिँ डिपोजिटको फिक्स डिपोजिट रेट भनौँ न, 1 year fix deposit rate कम थियो, उहाँहरूले अनयुजुअली एकदम एबनर्मल्ली चाहिँ नि लेभलमा पुर्याइदिनु भयो। त्यसले गर्दाखेरि अब
भन्छ निजी क्षेत्रका ब्याङ्कहरूले अस्वस्थ प्रतिस्पर्धामा आउनुभयो उहाँहरू जस्तो देखियो।
अन्य क्षेत्रको ब्याङ्कहरू सबै होइन, सबै हामीभन्दा राम्रोसँग चलिरहेका ब्याङ्कहरू पनि छन्। म सबभन्दा बेस्ट रन ब्याङ्क भनेर म आफू क्लेम गर्दिनँ, तर चाहिँ नि राम्रो रन भनेर चाहिँ अवश्य क्लेम गर्छु होइन। अब कतिपय ब्याङ्कहरू चाहिँ मैले तपाईँलाई भने इम्ब्यालेन्स सिचुएसनमा उहाँको आफ्नै डिसिजनले गर्दाखेरि इम्ब्यालेन्स असन्तुलित अवस्थामा पुर्याउनु भयो। अनि त्यसपछि त्यसलाई चाहिँ नि लिक्विडिटी सङ्कट भयो। लिक्विडिटी ल्याउनको लागि डिपोजिट चाहियो, डिपोजिट कहाँबाट ल्याउने भन्दाखेरि टोटल सिस्टमभित्रबाट ल्याउने हो। त्यो चाहिँ तपाईँको डिपोजिट रेट बढिदियो भन्ने डिपोजिट आउँछ भनेर बढाउनु भयो, गयो पाउनु डिपोजिट उहाँले पनि पाउनुभयो। अनि जुनमा पहिला कम्फर्टेबल सिचुएसन थियो त्यहाँ पनि तपाईँको चाहिँ नि डिपोजिटको पैसाको त सङ्कट हुन जस्तो अवस्था उसले पनि बढाउनु पऱ्यो, टोटल सिस्टममै बढ्यो इन्ट्रेस्ट रेट चाहिँ।
जस्तो यहाँ विक्रम सम्वत 1994 सालमा स्थापना भएको नेपाल बैक लिमिटेडमा हुनुहुन्छ, नेपालको सबभन्दा जेठो ब्याङ्क होइन, झन्डै 80 वर्ष पुरानो बुढो ब्याङ्क भनौँ न एक किसिमले।
हजुर हो हो
तर अब त्यति अगाडि नेपालमा ब्याङ्किङ क्षेत्रको कारोबार सुरु भइसकेको थियो। आज त्यो ब्याङ्कलाई यहाँले सञ्चालन गरिरहनु भएको छ, लिएर हिँडिरहनु भएको छ।
हजुर हो।
भनेपछि कस्तो अनुभव छ बाहिरका ब्याङ्कहरू अथवा निजी क्षेत्रका ब्याङ्कहरू अथवा सरकारी स्वामित्वका ब्याङ्कहरूमा के फरक त?
अब बेसिक सर्भिस दिने त अब एउटै नै हो, कमर्सियल ब्याङ्कले दिने सर्भिस चाहिँ एकै नेचरका हुन्छन् होइन। अब तपाईँको डिसिजन मेकिङको स्टाइलमा चाहिँ नि तपाईँको केही फरक हुनसक्छ। अहिले तपाईँको पहिला चाहिँ तपाईँको के थियो भनेदेखि सरकारी क्षेत्रको ब्याङ्कमा बढी पोलिटिसाइजेसन हुन्छ, राजनीतिकरण बढी छ भन्ने पनि आरोप थियो र त्यसले गर्दाखेरि केही अगाडि भनौँ न तपाईँको सरकारी क्षेत्रका ब्याङ्कहरू त बेसरी बिग्रिएको थियो नि तपाईँको।
जस्तो सरकारी स्वामित्वको ब्याङ्कहरूलाई अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कबाट दबाब अथवा तपाईँहरूमाथि हस्तक्षेप कतिको हुन्छ?
अहिले छैन। अहिले चाहिँ त्यो मैले त पहिला त्यस्तो भएकै कारणले गर्दाखेरि ब्याङ्कहरू चाहिँ अस्वस्थ भए, तपाईँको चाहिँ बिरामी जस्तै भए, तपाईँको मरणासन्न अवस्थामा पुगेको जस्तै स्थिति आयो। तर अहिले चाहिँ तपाईँ त्यो किसिमको पोलिटिकल हस्तक्षेप चाहिँ अहिले छैन।
सरकारी ब्याङ्कहरू अहिले बिरामी छैनन्।
होइन, यस्तो भनौँ, मतलब तपाईँले सोधेको क्वेसन चाहिँ के भन्दाखेरि तपाईँ अहिले हस्तक्षेप छ कि छैन भन्ने चाहिँ हस्तक्षेप चाहिँ छैन होइन।
हजुर हो,
अब बिरामी छैनन् भन्ने अवस्थामा चाहिँ तपाईँको अहिले त छैन नै भन्नु पऱ्यो, किनकि तपाईँको चाहिँ केही समय अगाडि चाहिँ थियो। बिरामी भन्नाले तपाईँको के एकुमुलेटेड लस बढी भयो, क्यापिटल एडिक्वेसी पुगेन भन्ने जति चाहिँ तपाईँको चाहिँ नि रेगुलेसनहरूको पालना भएन होइन, त्यो भयो भने त्यसलाई बिरामी ब्याङ्क भन्ने हो। तर के छ भनेदेखि आजभन्दा इभन नेपाल ब्याङ्ककै केसमा पनि 2 वर्ष अगाडिसम्म एकुमुलेटेड लस चाहिँ 3 अरब भन्दा बढी थियो होइन। अनि तपाईँ त्यसै गरेर क्यापिटल एडिक्वेसी रेसियो भन्नाले चाहिँ जुन पुँजीको कुरा छ त्यो चाहिँ राष्ट्र ब्याङ्क निर्धारित गरे त्यो चाहिँ 10% चाहिन्छ भने हाम्रो चाहिँ 4.5% मात्रै थियो। यो सब हिसाबले त बिरामी नै भन्नु पऱ्यो नि त। त्यसको कारण के थियो भने एनपिए बढी थियो, 56%सम्म एनपिए पुगेको ब्याङ्क हो नि त यो। एनपिए भन्दा नन पर्फर्मिङ एसेट्स होइन। अब त्यो चाहिँ अहिले रिकभर भएको छ।
खराब कर्जाको अनुपात घटेको छ अहिले।
अब अहिले चाहिँ तपाईँको सिचुएसन ठिक छ, तर हामीभन्दा राम्रो ब्याङ्क पनि मार्केटमा छन्, हामीभन्दा चाहिँ नराम्रो ब्याङ्क पनि मार्केटमा छन्।
भने नेपाल बैक लिमिटेड चाहिँ अहिले बिरामी छैन, निको भइसकेको छ।
स्योर अस्वस्थ छैन, ऊ स्वस्थ भएर स्वस्थ छ,
भनेपछि अब बिरामी छैन।
बिरामी छैन।
हिजोको दिनमा विदेशीहरूलाई पनि गुहार्नु परेको थियो, विदेशी डाक्टरहरू पनि आउनुभयो नि त होइन।
यस हो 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 हो
यो नेपालको सरकारी ब्याङ्कहरू बिरामी भएर पटक पटक बिरामी भएर चाहिँ विदेशी डाक्टरहरू बोलाउनु परेको, विदेशका भनौँ न वित्तीय क्षेत्रका विज्ञहरूलाई बोलाउनु परेको थियो।
हो
तपाईँलाई एकदम ब्याङ्किङ क्षेत्रभन्दा बाहिर रहेर भन्नु पऱ्यो भने के भएको होला यस्तो? तपाईँ नेपाल ब्याङ्कको सिइओभन्दा बाहिर बसेर भनिदिनु पऱ्यो, साँच्चै किन यस्तो भयो होला?
हजुर होइन, त्यो त मैले तपाईँलाई अलिकति भने किनभने पोलिटिकल हस्तक्षेपको कारणले जुन बेलामा इकोनोमीमा तपाईँको सरकारी ब्याङ्कहरू मात्रै थियो, कुनै ताका यस्तो पनि थियो होइन, निजी क्षेत्रका ब्याङ्कहरू नै थिएन, प्रतिस्पर्धा थिएन, खालि मोनोपोली किसिमको ब्याङ्किङ चलिरहेको थियो। त्यो बेलामा चाहिँ त रेगुलेसनहरू चाहिँ इफेक्टिभ थिएनन्, राष्ट्र ब्याङ्कको भूमिका चाहिँ नि जबरजस्त किसिमको थिएन। अनि त्यसले गर्दाखेरि ब्याङ्कहरू बिग्रे, पोलिटिकल हस्तक्षेपका कारणले ब्याङ्कहरू बिग्रिएको थियो, नन पर्फर्मिङ लोन बढी थियो, नउठ्ने ऋण जस्तो निष्क्रिय ऋण भनौँ बढी थियो, क्यापिटल पुगेको थिएन, प्रफिट कम हुन्थ्यो, एकाउन्टिङ नर्म्सहरू चाहिँ ट्रान्सप्यारेन्ट थिएनन्। यी सब चिजले गर्दाखेरि ब्याङ्कहरू बिग्रेका थिए। अब तपाईँको चाहिँ त्यो अनि ब्याङ्क अस्वस्थ भएको थियो, तर अहिले त्यो पोजिसन छैन। अहिले चाहिँ तपाईँको सबै ब्याङ्क, सरकारी क्षेत्रका ब्याङ्क तिनवटा ब्याङ्क बेसिकल्ली भनौँ न, तपाईँ कृषि विकास बैक, नेपाल बैक र वाणिज्य बैक हो। तिनटै ब्याङ्क चाहिँ अहिले क्यापिटल पुगेको, एकुमुलेटेड लस नभएको ब्याङ्कको अवस्थामा परिणत भएको छन्। तर अब के छ भने अब एफिसियन्सीको कुरा गर्नुहुन्छ, प्रोडक्टिभिटीको कुरा गर्नुहुन्छ भने यीभन्दा चाहिँ नि राम्रा ब्याङ्कहरू पनि मार्केटमा छन्, प्राइभेट सेक्टरमा नभएका होइन। त्यो मैले सबभन्दा राम्रो ब्याङ्क मेरै हो अथवा हाम्रै हो भनेर मैले क्लेम गर्नु हास्यास्पद हुन्छ। तर हामीभन्दा नराम्रो ब्याङ्क पनि छ, हामीभन्दा राम्रो ब्याङ्क पनि छन्, हामी पनि छौँ। हामी अहिले चाहिँ स्वस्थ भएको छौँ र त्यो प्रतिस्पर्धामा दौडिरहेछौँ।
जस्तो यहाँले पनि भन्नुभयो, अझै पनि निजी ब्याङ्कहरूमा पनि त्यो खालको समस्याहरू छ, निजी ब्याङ्कहरू पनि अझ तन्दुरुस्त देखिएका छैनन्।
छ, हामीभन्दा खराब ब्याङ्कहरू त छ नि बजारमा, छ नि।
जस्तो यहाँहरूले यहाँ जस्तो ब्याङ्किङ क्षेत्रभन्दा बाहिर बसेर भन्नु पऱ्यो, यतिखेर ब्याङ्कको सिओभन्दा बाहिर बसेर भन्नु पऱ्यो भने नेपालको ब्याङ्क वित्तीय संस्थासँग सन्तुष्ट हुने ठाउँ छ त?
हजुर छ, सन्तुष्ट हुने ठाउँ छ। किनकि तपाईँको चाहिँ नि जुन बेलामा प्राइभेट सेक्टरलाई पनि इभन फरेन पार्टनरलाई पनि फरेनरले पनि नेपालमा ब्याङ्क खोल्न पाउने जुन नीति चाहिँ ब्याङ्क सरकारले ल्यायो, त्यो बेलादेखि चाहिँ तपाईँको प्रतिस्पर्धात्मक वातावरण देशमा आयो होइन। प्रतिस्पर्धात्मक वातावरण देशमा आएको कारणले गर्दाखेरि उनीहरू एफिसियन्ट हुन कर लाग्यो, टेक्नोलोजी ल्यायो, म्यान पावर ट्रेन्ड भए। तर जुन बेलामा सरकारी क्षेत्रका मात्रै ब्याङ्कहरू थिए त्यो बेलामा चाहिँ अनप्रोडक्टिभ, इनएफिसियन्ट, मोडर्न टेक्नोलोजी युज नगर्ने खालका ब्याङ्कहरू थिए नि त तपाईँको।
तर ब्याङ्कहरूले भनौँ न, जस्तो ब्याङ्कहरूले हिजोको दिनमा नि कर्जा प्रवाह गर्दा भनौँ न लापरवाहीपूर्ण तरिकाबाट गरेको, जहाँ पनि कर्जा गरेको होइन, घर जग्गा रियल इस्टेटमा गरेको, र यी सबै समस्याहरू छ नि।
त्यो पनि भएको होला, त्यो पनि भएको होला, त्यो पनि भएको होला। म त यो त तपाईँको हजुर हो, त्यो म के रिसेन्ट पास्टमै तपाईँको चाहिँ नि घर जग्गाको भाउ चाहिँ एकदम बेलुनिङ एकदम बढेर चाहिँ एउटा अनयुजुअल भनौँ न, एबनर्मल्ली बढेको कारणले गर्दाखेरि चाहिँ ब्याङ्कलाई ठुलो सङ्कट आएकै अवस्था थियो नि त।
यो अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ ब्याङ्किङ क्षेत्रभन्दा बाहिर रहेर भन्नु पऱ्यो भने?
कि त्यो क्षेत्रमा गएको लोन नउठेको अवस्था थियो, त्यसले ब्याङ्कको सङ्कट। त अहिले त्यस्तो अवस्था चाहिँ त्यो सेक्टरमा धेरै लोन गएको छैन। राष्ट्र ब्याङ्कले एउटा निर्धारण गरिदिएको छ तपाईँको
तर अहिले पनि राष्ट्र ब्याङ्ककै हामीले हेर्दा पनि के देख्छौँ भन्दाखेरि अटो लोन अझ पनि बढेको देखिन्छ, अनुत्पादक क्षेत्रको कर्जा बढेकै छ।
अटो लोन, राइट, अटो लोनको लागि चाहिँ तपाईँको चाहिँ अटो लोन बढाउनको लागि चाहिँ व्यवसायीहरूमा ठुलो प्रेसर छ होइन। अब त्यो एउटा ठुलै राम्रो गभर्मेन्टको लागि पनि राम्रो रेभेन्यूको सोर्स भएको छ, जुन म मन पराउँदिनँ, जुन म चाहिँ वास्तवमा अटो लोन भित्र्याएर गभर्मेन्टले रेभेन्यू बढ्यो भनेर भन्नु पनि अलि हास्यास्पद जस्तो देखिन्छ। तर निड छ भने त ल्याउनु पऱ्यो। तपाईँ के छ भनेदेखि चाहिँ नि नेपाल ब्याङ्कको जहाँसम्म प्रश्न छ अटो लोन धेरै छँदै छैन, एकदम नेग्लिजिबल पर्सेन्टेजमा मात्रै हाम्रो अटो लोन छ, हामी डिस्करेजै गरिरहेछौँ। तर के छ भने टोटलमा चाहिँ अटो लोन बढी होला। हाम्रो नेपालको सडकहरू पनि वास्तवमा चाहिँ तपाईँको अहिले भइरहेको जति भेहिकलहरू चाहिँ भित्रिएका छन् त्यतिलाई थाम्ने खालको पनि छैन। तर त्यो भनेर के भने अब निड छ, मान्छेलाई चाहिएको छ, रिक्वायरमेन्ट छ भनेदेखि त त्यसलाई रोक्ने कुरा पनि आउँदैन। भनेपछि त इन्फ्रास्ट्रक्चरमा लगानी गर्नु पऱ्यो सरकारले, भने मतलब यातायात रोड बनाउनु पऱ्यो, ठुलो बनाउनु पऱ्यो, वाइड बनाउनु पऱ्यो, धेरै बनाउनु पऱ्यो भन्ने माग चाहिँ नि अहिले देशको माग हो यो। अनि त्यहाँ चाहिँ सडकहरू त्यहाँ चाहिँ गुडाउने हो, के अरे गाडीहरू त्यहाँ गुडाउने हो। अब तपाईँ सडकै छैन, गाडी मात्रै भित्र आएर अब रेभेन्यू बढ्यो भनेर हामी चाहिँ खुसी हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अहिले मर्जरमा गएका ब्याङ्कहरू पनि छन् नि होइन, यो मर्जर प्रक्रियासँगै राष्ट्र ब्याङ्कले पुँजी वृद्धिको योजना अगाडि सारेको छ र यो राष्ट्र ब्याङ्कले दिएको म्याद अन्तिम चरणमा आइसकेको छ।
छ हजुर हजुर।
यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
यो अवस्था त तपाईँको खास नेपाल ब्याङ्ककै कुरा तपाईँले सोध्नु भएको छ भनेदेखि त हाम्रो 8 अर्ब पुगि नै सक्यो होइन। अब राइट सेयर हामीले चाहिँ नि इस्यु गरेका थियौँ, त्यसमा जति सब्सक्राइब भएको छ त्यो हिसाबले अब 8 अर्ब पुगिसक्यो भने मैले तपाईँलाई इन्फर्मली यो भनिरहेको छु। अब फर्मली हाम्रो ब्यालेन्स चाहिँ असार महिनासम्मको आउँछ यो होइन। हामीले हिजोकै बोर्डको डिसिजनबाट चाहिँ तपाईँको राइट सेयरको चाहिँ नि एलोटमेन्ट गऱ्यौँ। अब त्यसले चाहिँ तपाईँको चाहिँ 8 अर्ब हाम्रो पुर्याउँछ। अथवा जहाँसम्म टोटल सिनेरियो, टोटल ब्याङ्क सिनेरियोको कुरा गर्नुभएको छ भनेदेखि मेरो विचारमा चाहिँ यो आउने आगामी वर्षको फर्स्ट क्वार्टरसम्ममा 8 अर्ब चाहिँ कमर्सियल ब्याङ्कहरूले पुर्याउलान् जस्तो लाग्छ मलाई। उनीहरूको अलिक कतिको पुगेको छैन।
जस्तो यहाँ लामो समय ब्याङ्किङ क्षेत्रमा काम गर्नुभयो, अनुभवी ब्याङ्कर्स हुनुहुन्छ, तर अझै पनि केही कमर्सियल ब्याङ्कहरूमा केही समस्याहरू देखिएको छ, ब्याङ्कहरू हेल्दी देखिएका छैनन् होइन, र ब्याजदर निकै माथि पनि दिएको छ र राजनीतिक उतार चढाव पनि ब्याङ्कमा कता कता देखिएको छ, बोर्डमा अथवा कता कता होइन।
हजुर हजुर हजुर।
यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
होइन, अब तपाईँको धेरै 28वटा तपाईँको कमर्सियल ब्याङ्कहरू छन् होइन। 28वटा सबै एउटै एकै किसिमको एफिसियन्सी, एकै किसिमको प्रोडक्टिभ छन् भनेर त भन्न सकिने अवस्था छैन। तर चाहिँ तपाईँको एक कुनै अर्कोसँग एउटालाई तुलना गऱ्यो भनेदेखि नराम्रो अथवा राम्रो देखिने त अवश्य होला। तर चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ तपाईँको अहिले डुब्ने अवस्थामा चाहिँ कोही पुगेको छैन।
मलाई त्यस्तो लाग्छ।
कमर्सियल ब्याङ्कमा समस्या छैन,
समस्या त होला, किन समस्या छैन, समस्या छ भन्दैमा तपाईँको चाहिँ समस्या छ भन्नु र अब तपाईँको चाहिँ नि त्यसलाई अब यो फेलै हुन लाग्यो भन्नु ठुलो फरक छ नि।
ब्याङ्क डुब्ने अवस्थामा छैन।
कमर्सियल ब्याङ्क डुब्ने अवस्थामा म देख्दिनँ अहिले चाहिँ।
जस्तो नेपाल सरकारले स्थानीय तहमा ब्याङ्किङ क्षेत्रलाई पुर्याउने, ब्याङ्किङ सेवा लैजाने भनेको छ र निर्वाचन पनि भइरहेको छ होइन।
हजुर,
अब भोलिको दिनमा कसरी यो चाहिँ यो ग्रामीण तहमा, स्थानीय तहमा ब्याङ्कहरू पुग्लान्?
अब यो एउटा चाहिँ चुनौती छ होइन। तपाईँको चाहिँ नि 744, अझ 744 त अहिले भनिएको छ। अब तपाईँ कति तराईको एरियामा उहाँ पोलिटिकल्ली डिमान्ड यो छ कि बढाउनु पऱ्यो भन्ने छ। 744 भन्दा बढ्ला जस्तो लाग्छ मलाई, संविधान संशोधन गर्ने कुरा पनि छ होइन। अब ती सबै ठाउँमा ब्याङ्क चाहियो भन्दाखेरि चाहिन्छ पनि, किनभने तपाईँको ती सबै अहिले जुन सामान्यतया अहिले चाहिँ 75 जिल्लामा जति सरकारी कार्यालयहरू छन् ती सबै कार्यालय चाहिँ त्यो 744 प्लस कार्यालयमा पनि हुन्छ भन्ने चाहिँ उहाँहरू भनिरहनु भएको छ। भनेपछि त त्यहाँ ब्याङ्क नभए त त्यो त्यहाँ त केही पनि चल्दैन, तलबै खान पनि ब्याङ्क चाहियो, अब डेभलपमेन्ट एक्सपेन्डिचरहरू हुन्छ त्यो गर्न पनि ब्याङ्क चाहियो भनेपछि चाहिन्छ त्यो। तर ब्याङ्क कसरी पुऱ्याउने भन्ने चुनौती छ, किनभने तपाईँको चाहिँ ब्याङ्क जानको लागि चाहिँ धेरै त्यो पूर्वाधारहरू चाहिँ आवश्यक पर्छ, तपाईँको चाहिँ पावरको आवश्यक पर्छ, रोडको आवश्यक पर्ला, अब धेरै चिजहरूको आवश्यक चाहिँ नि पर्छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ सरकार, राष्ट्र बैङ्क र हामी ब्याङ्करहरू बसेर चाहिँ राम्रै होमवर्क हामीले गरिरहेका छौँ र अहिले चाहिँ त्यो होमवर्कको अन्तिम स्टेजमा राष्ट्र ब्याङ्कमा पुगेको छ। उहाँहरूले चाहिँ कुन ब्याङ्कले कति एउटा शाखा चाहिँ कहाँ खोल्नु पर्ला भन्ने उहाँहरू चाहिँ होमवर्क गर्दै हुनुहुन्छ। त्यसको फाइनल आइसकेको छैन अहिले, त्यो परिस्थिति तयारी भइरहेछ।
स्थानीय तहमा ब्याङ्क लाने तयारी भइरहेको छ। भनेपछि अब स्थानीय तहमा ब्याङ्किङ क्षेत्र गएपछि अब चाहिँ आम नेपालीको हातमा अथवा आम नेपालीको पहुँचमा ब्याङ्किङ सेवा बढ्छ।
मलाई लाग्छ तपाईँ पहुँच त बढ्छ नै होइन। मलाई लाग्छ यसले चाहिँ नि तपाईँको यदि हामीले सुनेको र संविधानको मर्म अनुसार काम भयो भनेदेखि विकासको लहर पनि आउला कि जस्तो लाग्छ मलाई। किनकि तपाईँको अहिले खर्च नभएर सरकारी ढुकुटीमा भनौँ न धेरै सबैले तपाईँले सुनिरहनु भएकै छ, पैसा थुप्रेर बसेको अवस्था छ भने त्यो पैसा चाहिँ तपाईँको अब गाउँ गाउँमा जाने भयो, गाउँ गाउँमा ब्याङ्क मार्फत जाने भयो भनेपछि ती पैसा त खर्च हुन्छन्। त्यो खर्च भएपछि खर्चले बिजनेस एक्टिभिटी बढाउँछ र चाहिँ मलाई लाग्छ चाहिँ नि इकोनोमिकल्ली चाहिँ नि देशलाई फाइदै गर्ला जस्तो लाग्छ मलाई।
जस्तो मलाई यहाँसँग धेरै प्रश्न सोध्न मन लागिरहेको छ।
हजुर प्लिज।
ब्याङ्किङ क्षेत्रको यो गाँठो छ नि, धेरै न्युजमा नै आइरहेको छ होइन।
हजुर हजुर।
ब्याङ्किङ क्षेत्र चाहिँ अझ पनि त्यहाँभित्र समस्याहरू छ, हामीले चाहिँ कर्जा पाउन सकिएको अवस्था छैन, व्यापारीहरूले यो कुरा उठाइरहेका छन् होइन, कर्जा महँगो भयो 14-15%। यो वास्तवमा यो गाँठो के हो?
यसमा फेरि सोध्नुभयो मलाई, किनभने ज्वलन्त इस्यु भयो हुनाले फेरि सोध्नुभयो होला होइन। आजभन्दा चाहिँ एक वर्ष अगाडि चाहिँ ब्याङ्कहरूमा लिक्विडिटी फ्लस थियो, लिक्विडिटी बढी थियो। त्यसले गर्दाखेरि चाहिँ कर्जा चाहिँ कसलाई दिउँ भनेर चाहिँ तपाईँको क्लाइन्ट लाइकली राम्रा गुड क्लाइन्टको ढोका ढोकामा ब्याङ्क पुग्थ्यो होइन। किनभने तपाईँको चाहिँ उसँग पैसा बढी थियो, युज गर्न सकिरहेको थिएन। अब ठ्याक्कै एक वर्षपछि सिचुएसन चाहिँ चेन्ज भयो कि त्यो बेलामा त्यस कारणले गर्दा इन्ट्रेस्ट रेटमा बार्गेन हुन्थ्यो, बार्गेन क्लाइन्टले गर्थ्यो, ब्याङ्कले होइन। ब्याङ्कले यति पर्सेन्ट ब्याज लिन्छु भन्ने होइन कि यति पर्सेन्ट ब्याज लिने, ब्याज मात्र मलाई लिने हो भनेदेखि चाहिँ म तपाईँसँग ऋण लिन्छु, होइन भने लिन्न भन्थ्यो उसले। अब सिचुएसन अहिले चेन्ज भएको छ। सिचुएसन के चेन्ज भएको छ भने ब्याङ्कले चाहिँ तपाईँको क्लाइन्टले मागेको ऋण चाहिँ ब्याङ्कले मागेको जति नै दिनै नसक्ने, दिन सकेका त होइन, मागेको जति नै पैसा ऋण चाहिँ दिन नसकिने अवस्था भएको हुनाले अब ब्याज दर बढ्या हो, खास कारण त्यो हो। त्यस कारणले के छ भने आजभन्दा एक डेढ वर्ष अगाडि, एक वर्षै अगाडि चाहिँ तपाईँको चाहिँ त्यो क्लाइन्टको बिजनेस पिपुलको राज थियो कि एकदम इन्ट्रेस्ट रेट डाउन भएर इभन 5-6%मा 6% एट the most 7%मा तपाईँको चाहिँ नि लोन चाहिँ पाइरहेको अवस्था थियो। अब त्यो पनि वास्तवमा के छ, मार्केट इन्फ्लेसन रेटभन्दा पनि कम के, इन्फ्लेसन रेट 10 एबभ 10 भएको बेला उहाँले 7%मा पैसा पाइरहनु भएको थियो। त्यो पनि उहाँले चाहिँ ठुलै इन्जोयमेन्ट गरिराख्नु भएको थियो, इन्जोय गरिराख्नु भएको थियो होइन। अब अहिले सिचुएसन रिभर्स भएर तपाईँको चाहिँ नि 15-16 ब्याज दर पनि पुगेको छ। इभन मैले आज पत्रिकामा देखेँ तपाईँको चाहिँ राष्ट्र ब्याङ्कले अहिले चाहिँ बेस रेटमा तपाईँको चाहिँ नि प्रिमियम जोडेर इन्ट्रेस्ट रेट निर्धारण गर्नुपर्छ भनेको छ। त्यो चाहिँ 10%सम्म जोड्ने, त्यो गर्दाखेरि तपाईँको 17-18 पुग्ने चाहिँ अवस्था देखिएको छ। तर नेपाल ब्याङ्कको छैन, नेपाल ब्याङ्क 12
भनेपछि ब्याङ्क वित्तीय क्षेत्रको चाहिँ ब्याज दर 17-18% जाने कर्जामा।
सम्म पुगेको छ। तर के छ, नेपाल ब्याङ्कको छैन। फेरि नेपाल ब्याङ्कको सोध्नु होला, नेपाल ब्याङ्कको चाहिँ एट मोस्ट पर्सनल लोनमा 12सम्म छ, त्योभन्दा बढी छैन नेपाल ब्याङ्कको होइन। पर्सनल लोनमा 12, त्योभन्दा हामी 7मा 8मा 9मा पनि हामी पैसा दिइरहेका छौँ अहिले पनि छ त्यो। तर के छ भने त्यो बिजनेस पिपुलहरूलाई जान्छ, तर के पर्सनल जुन चाहिँ विदाउट यो काम गर्छु भनेर नभन्नुपर्ने लोनहरू चाहिँ तपाईँको 12सम्म छ हाम्रो।
ओडी लोनमा अलिक चलखेल हुन्छ सर, के छ?
त्यही बार ओडी भने त्यही हो। चलखेल भन्ने के हुन्छ र तपाईँको? चलखेल भन्ने केही हुँदैन। खालि के हुन्छ भने ओडीमा दुईवटा कुरा हेरिन्छ। एउटा चाहिँ तपाईँको
होइन, ब्याङ्कर्सहरूको र उता व्यवसायी जगतको अथवा जसले ओडी लिइरहेको छ।
होइन, त्यस्तो के हुँदैन, म तपाईँलाई क्लियर गर्छु। ओडी लोन भनेको के छ भने तपाईँले चाहिँ नि खास गरेर बिजनेस ओडी दुई किसिमको, एउटा बिजनेस ओडी, एउटा पर्सनल ओडी हुन्छ होइन। पर्सनल ओडी खास गरेर तपाईँको चाहिँ नि कुनै क्लाइन्ट अब कुनै चाहिने मान्छेलाई चाहिँ उसलाई कुनै व्यक्तिगत कामको लागि पैसा चाहिएको छ भने उसले दुईवटा कुरा देखाउनुपर्छ। एउटा त तपाईँको चाहिँ नि इन्कमको सोर्स चाहिँ उसले कसरी त्यो चाहिँ त्यो ओडीको ब्याज तिर्छ त्यो उसले देखाउन सक्नु पऱ्यो, अर्को कोलाट्रल दिनु पऱ्यो। भने कोलाट्रल त्यसमा हामी मेरो ब्याङ्कमा चाहिँ म 200% लिन्छु। अब भन्नुहोस्।
हजुर, म सरलाई एउटा प्रश्न सोधिहालेँ। जस्तो नेपाल राष्ट्रले मौद्रिक नीति जारी गर्दैछ होइन, र 8 अर्ब पुँजी नपुर्याउने ब्याङ्कहरू पनि देखिँदैछन्।
हजुर हजुर
केही ब्याङ्कहरूलाई समस्या हुँदैछ अथवा समय अभावले अरू ब्याङ्कको आन्तरिक कारणले गर्दाखेरि त्यो समस्या देखिँदैछ।
हजुर
सर चाहिँ ब्याङ्क क्षेत्रभन्दा बाहिर बसेर भन्नु पर्यो, नेपाल ब्याङ्कको हकमा त पुगिसक्यो भन्नुभयो, नेपाल ब्याङ्कको त अहिले यहाँले आफै पनि भनिसक्नु, नेपाल ब्याङ्कको सुधार भएर गइरहेको छ, राम्रो हुँदैछ भन्नुभयो।
हजुर हजुर हजुर।
भोलि 8 अर्ब पुर्याउन नसक्ने ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था के हुन्छ? अब यो राष्ट्र ब्याङ्कको डेडलाइन र यता चाहिँ
अब यसमा यस्तो छ, हेर्नुहोस्, हजुर म भन्छु, यसमा चाहिँ नेपाल ब्याङ्कको केसमा चाहिँ तपाईँलाई मैले पुगिसक्यो भने चाहिँ हिजो भएर हाम्रो बोर्डको डिसिजनले राइट सेयरको एलोकेसन भइसक्यो हुनाले त्यो जोड्दाखेरि हाम्रो ब्यालेन्स सिटमा 8 अरब हुन्छ, जुन पब्लिक काममा आइसकेको छैन, असार मसान्तमा आउँछ, त्यो आउनु चाहिँ भइसकेको छ एउटा त्यो मेरो ब्याङ्कको कुरामा चाहिँ। अब अरू ब्याङ्कको केसमा चाहिँ कतिपय राम्रो ब्याङ्कहरू छन्, तपाईँको चाहिँ नबिल ब्याङ्क भनौँ होइन, यिनीहरू ब्याङ्क पनि क्यापिटल पुगेको छैन, 8 अरब पुगेको छैन, तर उनीहरूले चाहिँ मलाई लाग्छ चाहिँ नि यो आषाढ मसान्त सकिएको फर्स्ट क्वार्टरभित्रमा 8 अरब चाहिँ उहाँहरूले पुर्याउनुहुन्छ जस्तो मलाई लाग्छ। र त्यो चाहिँ राष्ट्र ब्याङ्क त्यसपछि त्यतिसम्म चाहिँ रिल्याक्स पनि गर्ला। तर मैले के सोचेको थिएँ भनेदेखि चाहिँ राष्ट्र ब्याङ्कले के चाहिँ नि रिक्वायर गरेको त भन्दाखेरि चाहिँ मैले चाहिँ आषाढ मसान्तको ब्यालेन्स सिट पब्लिस गर्दाखेरि 8 अरब रुपियाँ चाहिँ को क्यापिटल होस् भन्ने चाहेको भने मैले ठानेर हामीले त्यो
होइन ब्याङ्कहरूले 8 अर्ब जबरजस्ती पुर्याउनु पर्ने हो कि एउटा राम्रोसँग जानुपर्ने हो?
जबरजस्त भन्ने चाहिँ हुँदैन। यसमा त एउटा त कि बोनस सेयर दिने हो कि चाहिँ तपाईँको राइट सेयर दिने हो, जबरजस्त भन्ने कुरा केही पनि हुँदैन होइन। बोनस सेयर दिनको लागि उसँग प्रफिट हुनु पऱ्यो, जुन नबिल ब्याङ्क जस्तो संस्था ब्याङ्कसँग छ त्यो चाहिँ तपाईँको उसले दिन्छ। उसले चाहिँ तपाईँको चाहिँ अब अहिले आषाढ मसान्तसम्म त नभ्याउने भइहाल्यो, फर्स्ट क्वार्टरसम्म देला भने मेरो उहाँहरूसँग कुरा भएको होइन, उहाँहरू देला भने मेरो उहाँहरू सक्नुहुन्छ त्यो, तर अरूले राइट सेयर दिएर गर्नुहुन्छ। कसैले मर्जर भएर गइरहेको छ, कसैले एक्विजिसन गरिरहेको छ, आखिर नपुर्यायो भने त राष्ट्र ब्याङ्कले चाहिँ बारम्बार चाहिँ तपाईँको चाहिँ वार्निङ गरिरहेको छ, पुर्याएन भने सजाय हुन्छ भनेर। त्यो सजाय गर्छ त्यो रेगुलेटरी बडी हो, उसले त उसँग त अधिकार छ सजाय गर्ने होइन।
ब्याङ्कहरूलाई पनि अप्ठ्यारो छ।
अप्ठ्यारो थियो, अब धेरैले त्यो पुर्याउने किसिममा गइसकेका छ, एक दुई आयातलाई पुर्याउन सकेका छैनन् भने उनीहरूलाई चाहिँ तपाईँको सजाय हुन्छ।
अब जस्तो यहाँ लामो समय ब्याङ्कमा काम गर्नुभयो, अब जनताको हातमा सहज रूपमा ब्याङ्क कहिलेसम्म पुग्ला र आम नागरिक जो गाउँ दूरदराजमा बस्नुभएको छ सबै जनताहरूको हातमा ब्याङ्क कसरी पुग्ला त? नेपाल सरकारले के गर्नु पर्ला?
नेपाल सरकारले अब तपाईँको चाहिँ अहिले नै जुन तपाईँले नै सोध्नुभयो कि स्थानीय निकायहरूमा बैङ्क पुगेपछि त्यसले पनि राम्रो एउटा राम्रो चाहिने सन्देश गइरहेको छ होइन। त्यसले चाहिँ एक्सेस, फाइनेन्सियल एक्सेस बढाउँछ। त्यसपछि हामी एजुकेसनमा पनि राष्ट्र ब्याङ्कले फाइनेन्सियल एजुकेसनमा चाहिँ जोड दियो भनेको छ, त्यो पनि हरेक ब्याङ्कहरूले गरिरहेको छ, हामी पनि गर्दैछौँ। गर्दाखेरि चाहिँ अहिले तपाईँको कभरेज बढ्दैछ। फेरि हामीले चाहिँ अब हरेक हाउसहोल्डमा खाता हुनु पऱ्यो भनेर अभियान पनि चलाइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि जान्छ। तर कोही कोही अब जो चाहिँ कुनै कोही त्यस्तो छुट्ला अब तपाईँ मलाई लाग्छ 2-3 वर्षको बिचमा चाहिँ नि सबै करिब 90%मा 85-90%मा पुग्छ भन्ने मलाई लागेको छ।
गाउँघरमा नै महिलाहरू समूह, आमा समूह होइन, सबै खालको चाहिँ उद्यमी व्यवसाय सबै आउन सक्छन्। सबै वडा,
मलाई जस्ट एउटा चाहिँ तपाईँको गेस।
नगरपालिका गाउँपालिकाका सबै वडाहरू होइन, स्थानीय तहहरूले यसरी ब्याङ्किङ सेवा पुर्याउन पहल गर्नेछन्।
हजुर, हो हो जस्तो इभन तपाईँको चाहिँ नि वृद्ध भत्ता समेत एकाउन्ट खोलेर दिने भन्ने कुरा भइरहेछ होइन, त्यो चाहिँ तपाईँको हजुर
त्यो भयो भने ब्याङ्किङ सेवा पुग्न सक्छ। दर्शकवृन्द, हामी ब्याङ्किङ सेवा आम जनताको अथवा दुर्गम गाउँमा कसरी पुग्न सक्छ भन्ने कुरा पनि सरले राखिसक्नु भएको छ। यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो। ब्याङ्किङ क्षेत्रमा अब समस्या केही भए पनि सुधार हुन्छ र नेपाल ब्याङ्कमा केही समस्या छैन भन्नुभएको छ।
अहिले छैन। छैन भन्नाले म्यानेजरले केही न केही सानोतिनो समस्या जुन सानो हुन्छ,
होइन, यहाँको कार्यकालमा मात्रै समस्या नभएको कि भोलि हुन्छ फेरि के हो?
भोलि कसरी हुन्छ? अब त्यस्तो सस्टेनेबल किसिमबाट गइरहेछ। आज मैले छोडे पनि त्यो समस्या चाहिँ नि जिउँदो फेरि फर्किने होइन कि समस्या हुँदैन। अब खास फाइनेन्सियल समस्या हुँदैन, तर के भने प्रगति गर्न निरन्तर ठाउँ त जहिले पनि हुन्छ नि तपाईँको।
भोलिको दिनमा तपाईँले छाडिसकेपछि पनि ब्याङ्क राम्रो अवस्थामा रहन्छ
छाडिसकेपछि क्यापिटल घट्दैन, छाडिसकेपछि एनपिए बढ्दैन, छाडिसकेपछि प्रफिट घट्दैन, यो हो नि त खास कुरो त। तर अरू कुराहरू त तपाईँको अलिकति एफिसियन्सी घट्ने, थोरै घट्ने बढ्ने त भइराख्ला, त्यो त त्यसमा ठुलो
र ब्याङ्किङ सेवालाई छिटो छरितो पनि बनाउनु पर्ने अवस्था छ।
स्योर त्यो त गरिरहेको छु।
विशेष सरकारी ब्याङ्कको सेवा चाहिँ ढिलो हुने भन्ने कुरा चाहिँ पटपट उठ्ने गर्छ, फाइल अगाडि बढ्दैन भन्ने कुरा छ।
त्यो हुँदैन। त्यो तपाईँको चाहिँ नि त्यस्तो ढिलो गर्ने चाहिँ अहिले मेकानिजम चाँडो नै गर्ने भइसकेको छ।
के सरकारी ब्याङ्कमा चाहिँ फाइलै मुभ हुँदैन, फाइलै अगाडि बढ्दैन, कामै हुँदैन?
त्यो सत्य होइन। त्यो चाहिँ तपाईँको त्यो मान्छेले भन्ने एउटा बानी लागेको छ मान्छेलाई, त्यो मात्रै हो, त्यो सत्य होइन। त्यो आज अहिलेको कन्टेक्स्टमा सत्य होइन, छैन।
अब त्यो अवस्था छैन। हस् दर्शकवृन्द, अब चाहिँ सरकारी स्वामित्वका ब्याङ्कहरू पनि छिटो छरितो अगाडि भइसकेको छ र हिजो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू केही बिरामी भए पनि आज निको भएको अवस्था छ, तन्दुरुस्त भएको अवस्था छ र जनताले सेवा पाउँछन् भनेर देवेन्द्रप्रताप शाह नेपाल ब्याङ्क लिमिटेडका सिइओ प्रमुख कार्यकारी अधिकृतले भनिसक्नु भएको छ। आशा गरौँ भोलिको दिनमा पनि ब्याङ्क वित्तीय संस्थाको सेवा प्रभावकारी हुनेछ र सबैले राम्रोसँग सेवा पाउनेछन्, हामी यही आशा गरौँ।
हस्, धन्यवाद, नमस्कार।
हस् त यहाँले स्टुडियोमा आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो ब्याङ्क वित्तीय क्षेत्रको बारेमा। हामी यस्तै विषयवस्तुहरू तपाईँहरूसँग राख्नेछौँ। आज पनि हामी सबै बिदा माग्छौँ। नमस्कार।